यही फागुन 21 गते हुन गइरहेको निर्वाचनको निम्ति परिचालन कमिटीको अगुवा नेता कार्यकर्ताहरूसँग भेटघाट गर्ने कार्यक्रमको अध्यक्ष हाम्रो डोरबहादुर थापाज्यू, त्यसैगरी हाम्रो पार्टीको केन्द्रीय सदस्य लक्ष्मण पौडेलजी, त्यसैगरी प्रदेशका नेता तथा प्रदेश माननीय पूर्व मन्त्री नारायण बहादुर बुर्जा, त्यसैगरी यो गाउँपालिकाको चुनावी अभियानको कमान्डर संयोजक हाम्रो बोध कुमार घिमिरेज्यू, त्यसैगरी यही गाउँपालिकाको अध्यक्ष मानबहादुर केप्साकी र अन्य प्रदेश कमिटीका नेता साथीहरू, कार्यपालिका जिल्ला समन्वय समितिका प्रमुख, जिल्ला समन्वय समितिको सदस्य, यस कार्यपालिकाको सदस्य ज्यूहरू र उपस्थित यो कार्यक्रममा धैर्य धारण गरेर सहभागी सबै दिदीबहिनी तथा दाजुभाइहरूमा सबैभन्दा पहिला तपाईहरूलाई उम्मेदवारको तर्फबाट र मेरो पार्टीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। यहाँ तीनजना हाम्रो नेता र जनप्रतिनिधि साथीहरूले यो फागुन 21 गते भइरहेको निर्वाचनको सन्दर्भमा, हाम्रो पार्टीको सन्दर्भमा र समग्र परिस्थितिको बारेमा धारणाहरू, विचारहरू, दृष्टिकोणहरू र हाम्रो पार्टीको एजेन्डाहरू उप पर्याप्त छलफल गरिसक्नु भएको छ। मैले उम्मेदवारको तर्फबाट, पार्टीको एउटा कार्यकर्ताको तर्फबाट एउटा प्रतिबद्धता स्वरूप केही विषयवस्तुहरू राख्नेछु। हामी 2074मा उम्मेदवार बनेर यस भूगोलबाट यो 2 नम्बर निर्वाचन क्षेत्रको पाँचैवटा पालिकाबाट अत्याधिक मत दिएर विजय गराउनु भएको थियो। त्यसको निम्ति म सबैभन्दा पहिला त त्यतिखेर पनि र फेरि अहिले स्मरण गर्दै तपाईहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र त्यतिखेर हामी दुईटा कम्युनिस्ट पार्टीको बिचमा एकता गर्ने उद्देश्यले गठबन्धनको उम्मेदवारको रूपमा उपस्थित थिएँ। जुन यो 2 नम्बर क्षेत्र भनेको उदयपुरको झन्डै झन्डै कर्णाली जस्तो थियो। हिजोका जनप्रतिनिधिहरूले विभिन्न कारणले, राजनीतिक अस्थिरताको कारणले र जनमुखी संविधानको अभावले यो क्षेत्रलाई विकासको बाटोमा अगाडि बढाउन सकिरहेको थिएन। कटारी, नेपालटार, मुर्कुची बाहेक यो पाँचवटा पालिकाको, उतापट्टि घुर्मी बाहेक पाँचवटा पालिकाको अवस्था प्राय एकदम कर्णालीको अवस्था जस्तो, राज्यको कुनै पनि स्रोत साधनबाट प्रभावित नभएको क्षेत्र, राज्यको हरेक स्रोत साधनको अभावबाट गुज्रिएको अवस्थाबाट गुज्रिरहेको थियो। त्यसबेला हामीले उम्मेदवार दिँदै गर्दाखेरि एउटा नारा हामीले राखेका थियौँ, गठबन्धनलाई भोट दिनुहोस्, विद्युत, खानेपानी र प्रत्येक वडासम्म सडक पुर्याउने छौँ भनेर हामीले नारा, हाम्रो मुख्य उद्देश्यको रूपमा त्यो नारा अगाडि सारेका थियौँ। र त्यो सङ्कल्पलाई पुरा गर्नको निम्ति हामी अहोरात्र खट्यौँ। सङ्घीय प्रतिनिधि सभाको सांसदको हैसियतले जम्मा जम्मी म 2.5 वर्ष मात्रै खट्न पाएँ। 2.5 वर्ष पछाडि कोरोना लाग्यो यो देशमा। विश्वव्यापी रूपमा फैलिएको कोरोनाले हामी सबैलाई प्रभावित पार्यो। त्यो कोरोना महामारी पनि क्रमशः कम हुँदै जाँदै गर्दा संसद विघटन भयो, पार्टी एकता भएको थियो र पार्टी पनि अलग अलग भयो। त्यो केपी ओलीको चाहिँ कारणले संसद विघटन हुँदै पार्टी पनि अलग अलग भइसकेपछि मैले जुन निर्वाचन क्षेत्रमा जुन स्पिरिटमा काम गरिरहेको थिएँ, प्रदेश सांसद हाम्रो नारायण बहादुर बुर्जा र यो पालिकाको र अरू बाँकी गाउँपालिकाको पनि जनप्रतिनिधिहरूसँग समन्वय गरेर सहकार्य गरेर संयुक्त रूपमा प्रदेश, केन्द्र र स्थानीय तहको स्रोतहरूलाई जनताको सेवामा चाहिँ अब जसरी परिचालन हामीले गरिरहेका थियौँ, त्यो 2.5 वर्ष पछाडि त्यो ब्रेक भयो, त्यो रोकियो र जुन स्पिरिटमा र जुन उत्साहका साथ हामीले काम गरिराखेका थियौँ, सङ्घीय प्रतिनिधि सभाको सदस्य हुनुको नाताले त्यो स्पिरिटमा हामी अगाडि बढ्न सकेनौँ। एक वर्ष लगभग 1 देखि 1.5 वर्षसम्म कोरोना महामारीबाट हामी बच्दै त्योबाट चाहिँ अब मुक्त हुँदै अगाडि बढ्यौँ भनेदेखि त्यही बिचमा प्रतिनिधि सभा विघटन भयो केपी ओलीको चाहिँ अब कारणले र त्यो असंवैधानिक संविधानमा काहीँ पनि व्यवस्था नभएको एउटा असंवैधानिक ढङ्गले चाहिँ अब प्रतिनिधि सभा चाहिँ अब विघटन गरिसकेपछि त्यसको पुनर्स्थापनाको निम्ति हामी सङ्घर्षमा चाहिँ अब अगाडि बढ्यौँ। फेरि पुनर्स्थापना गऱ्यौँ, फेरि संविधान के अरे संसद विघटन भयो र दुई दुईचोटि चाहिँ अब प्रतिनिधि सभा चाहिँ विघटन भइसकेपछि त्यो विघटन र चाहिँ अब पुनर्स्थापनाको चाहिँ अब सङ्घर्षको चक्रमा हामी अल्मल्यौँ र त्यसरी 5 वर्ष कार्यकाल मेरो 5 वर्ष कार्यकाल चाहिँ व्यतीत गरियो। तैपनि फेरि दोस्रोचोटि यो गाउँपालिकाको अध्यक्ष पनि निर्वाचित हुनुभयो, प्रदेश माननीय पनि निर्वाचित हुनुभयो। यो दुईजना जनप्रतिनिधिहरूले जसरी विगतको कामलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ, त्यसमा सङ्घीय प्रतिनिधि सभाको चाहिँ अब सांसद हामी रहेनौँ, हामी निर्वाचित हुन सकेनौँ। त्यो अवस्थामा सङ्घको प्रतिनिधि नहुँदा स्थानीय तह र प्रदेश सांसदलाई जति पहिला हामी रहँदाखेरि थियो सजिलो, त्यो अवस्था चाहिँ नरहेको अवस्था जो हामीले भोग्यौँ, यो अवस्थाको बिचमा अहिले चुनाव भइराखेको छ, निर्वाचन भइराखेको छ समयभन्दा अगावै र यो निर्वाचनमा चाहिँ हामीले स्थानीय तह, प्रदेश र चाहिँ अब सङ्घमा तिनै तहमा चाहिँ जनप्रतिनिधि निर्वाचित गरायौँ भनेदेखि यो क्षेत्रको चाहिँ समृद्धिको कार्यलाई हामी एउटा उचाइमा चाहिँ पुर्याउन सक्छौँ। मैले अघि भने हाम्रो यो क्षेत्र सडक विद्युतबाट वञ्चित थियो, सडक असाध्यै चाहिँ अब जोखिमयुक्त थियो, पुरै गाउँ अँध्यारो थियो, अधिकांश 80% भन्दा बढी गाउँ बस्तीहरू अँध्यारो थियो। यहाँको मानबहादुर चाहिँ अब केप्छाकी होस् या यो पाँचैवटा पालिकाको चाहिँ अब प्रमुखहरू र उपप्रमुखहरू सहितको चाहिँ अब समन्वयमा म सङ्घीय सांसदको चाहिँ हैसियतमा सबैलाई समन्वय गरेर अहिले यो पाँचैवटा पालिकाको 40वटा वडामा सबै विद्युतीकरण हामीले सम्पन्न गरेका छौँ। केही गाउँहरू बाँकी छ, अलिक दूर दराजको चाहिँ गाउँहरू बाँकी छ। हामीले झन्डै झन्डै पाँचवटा पालिकामा 8 देखि 10 अरब, 8-9 अरब चाहिँ अब हामीले विद्युतमा बजेट निकासा गऱ्यौँ। यो सामान्य चाहिँ अब बजेट होइन, सामान्य बजेट होइन। उदयपुर गढी गाउँपालिकामा मात्रै 1 अरब 34 करोड चाहिँ हामीले बजेट सङ्घीय सरकार र प्रदेशको पनि केही सहभागितामा 1 अरब 34 करोड हामीले बजेट यहाँ ल्यायौँ र त्यसको मुख्य भूमिका स्थानीय तहको चाहिँ सरकारको हिसाबले मानबहादुर केप्छाकी र हाम्रो नारायणबहादुर बुर्जाको संयुक्त पहल र समन्वयमा हामीले त्यसलाई कार्यान्वयन गरेर छाड्यौँ। र अहिले के गर्यो 5 वर्षभित्र भनेर मान्छेहरूले प्रश्न गर्छ भने भित्री कुरो 2.5 वर्ष हो काम गरेको, तर त्यसलाई मूल रूपमा 5 वर्षमा के गर्यो भन्नेहरूलाई यो प्रत्येक गाउँ गाउँमा पैदल या गाडीबाट हिँडाएर प्रत्येक घर घरमा पुऱ्याए हुन्छ कि हामीले 5 वर्ष पुग्नुभन्दा अगाडि नै पाँचैवटा पालिकामा, पाँचवटा पालिकाको 40वटा वडामा हामीले विद्युत प्रसारण लाइन विस्तार गऱ्यौँ। कटारीमा थियो केही, केही नेपालटारमा थियो, मुर्कुचीमा केही थियो, बाँकी ठाउँमा चाहिँ अब पुरै अँध्यारो थियो, टुकी बाल्नु पर्थ्यो, दियालो बाल्नु पर्थ्यो। अहिले तपाईँ लिमचिम्बुङको दूरदराजमा जानुहोस् या ताप्लीको चाहिँ अब दूरदराजमा जानुहोस्, ताप्लीको थुम्कीदेखि तल चाहिँ अब गोप्चेसम्म जानुहोस् या लिम्चुबुङको चाहिँ कुनै पनि ठाउँमा, कुनाइदेखि लिएर चाहिँ तल जाँतेको चाहिँ कुनै पनि ठाउँमा, हिमासम्म जानुहोस्, हरेक ठाउँमा चाहिँ बिजुली बत्ती बलिरहेको छ। यो हामीले यो क्षेत्रको एउटा ठुलो कायापलट गऱ्यौँ। स्थानीय तहको चाहिँ अब तदारुकता, प्रदेश चाहिँ अब सांसदको चाहिँ अब त्यसै गरी गतिशीलता र हाम्रो तिनैजनाको सामूहिक पहल कदमीमा त्यो भयो। यसलाई हामीले कसैले बिर्सेर बिर्सिनु सक्छ? खास गरेर मिर्चैया कटारी घुर्मी सडक जो सगरमाथा जिल्लासँग चाहिँ अब जोडिने, सगरमाथाको चाहिँ अब जिल्ला सोलुखुम्बुसम्म जोडिने, खोटाङसम्म जोडिने बाटोको छुट्टै आयोजना कार्यक्रम राख्यौँ। त्यो सामान्य कुरो होइन। हरेक वर्ष 40-50 लाख बजेटहरू आउँथ्यो, तर अहिले हरेक वर्ष चाहिँ 1.5देखि 2 अरबसम्म चाहिँ बजेट आउँछ मिर्चैया कटारी घुर्मी सडक खण्डको आयोजना कार्यालयमा। त्यसै गरी घुर्मी चतरा कोशी कोरिडोरको लामो समस्या थियो, योभन्दा अगाडिकै समस्या थियो। सडक विभाग, मन्त्रालय र कन्ट्र्याक्टरहरूको बिचको समस्या थियो, मुद्दा थियो। त्यो मुद्दालाई हल गरेर अहिले त्यो सडक प्रक्रियामा चाहिँ अगाडि बढेको छ। त्यो हाम्रै पालोमा हामीले पहल गऱ्यौँ। हामीले चाहिँ अब मुर्कुचीदेखि लिएर चाहिँ अब फेरि हलेसीसम्मै जोड्ने, 5वटा पालिका जोड्ने चाहिँ अब थुप्रै सडकहरू चाहिँ अब हामीले विस्तार गरेका छौँ। हामीले खानेपानीमा मात्रै लिफ्टिङ खानेपानीमा मात्रै झन्डै 2.5 अरबभन्दा चाहिँ बढी बजेट लिएर चाहिँ अहिले कार्यान्वयनको चरणमा छ। लिम्चिबुङ जस्तो ठाउँ, ताप्ली जस्तो ठाउँ, उदयपुर गढीको माथिल्लो बेल्टको ठाउँ र यता रौतामाईको माथिल्लो बेल्ट समेतलाई अहिले यहाँ उद्घोषक कमरेडले जे सुन्नु भएको छ वा जे रिपोर्ट मान्छेहरूले चाहिँ सुनाउँछ, जनतामा चाहिँ जो भ्रम फैलाइराखेको छ, ती सबै कुरोलाई चाहिँ हामी एकदम खारेज गर्न चाहन्छौँ। र ती भन्नेहरूले हाम्रो गाउँघर आएर चाहिँ हेर्नु पर्यो, बुझ्न पर्यो। अहिले हामीले चाहिँ अब के भनेका छौँ भन्दाखेरि शिक्षालाई वैज्ञानिकीकरण गर्नु पर्यो, शिक्षालाई उत्पादनसँग जोड्नु पर्यो, शिक्षालाई श्रमसँग जोड्ने र निःशुल्क चाहिँ अब र गुणस्तरीय चाहिँ अब शिक्षा, निःशुल्क र गुणस्तरीय स्वास्थ्य उपचार हुनुपर्छ भनेर हामीले नारा लगाएका छौँ र हाम्रो पार्टीको घोषणापत्रमा पनि चाहिँ उल्लेख छ। र त्यसको निम्ति निःशुल्क वैज्ञानिक शिक्षा, निःशुल्क चाहिँ स्वास्थ्य उपचार, गुणस्तरयुक्त स्वास्थ्य उपचार र सबै युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारको निम्ति तारामा भोट भनेर हामीले एउटा नारा तय गरेका छौँ। त्यसै गरी कृषिमा आधुनिकीकरण गर्नको निम्ति सिँचाइको व्यवस्था र खानेपानी, स्वच्छ पिउने पानी र चाहिँ ओडासम्म हामीले पक्की रोडको नारा लगाएका छौँ। यो हाम्रो मूल नारा हो, मूल उद्देश्य हो। यो उद्देश्य चाहिँ अब चुम्नको निम्ति मान्छेले अहिले हावादारी कुरा कतिपयले गरिरहेका छन् र हामीले काम गरेकाहरू पनि हामीले गरेको भनेर जुन जस लिन खोजिराखेका छ, यो बिचमा हामीले के भनेका छौँ भने ओडादेखि पालिका, पालिकादेखि हाइवेसम्म चाहिँ अब जोड्ने पक्की सडकको चाहिँ अब हामीले परिकल्पना गरेका छौँ। त्यसको निम्ति चाहिँ अब हामी यो निर्वाचनमा उम्मेदवार भइरहेका छौँ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हामी चुनावी अभियानमा छौँ भनेर हामीले भनेका छौँ। र यो क्षेत्रको समृद्धिको निम्ति, यो क्षेत्रको उन्नतिको निम्ति र यो क्षेत्रको जनताको भाग्य र भविष्य आत्मनिर्भर अर्थतन्त्रबाट चाहिँ अब सुन्दर बनाउनुको निम्ति हामीले जे पहिलो कार्यकालमा 74को चाहिँ अब निर्वाचित कार्यकालमा जे एउटा जग निर्माण गऱ्यौँ त्यसलाई हामीले पूर्णता दिनु छ। हामीले यो निर्वाचनबाट एउटा ठुलो जनताको भरोसा योग्य पार्टीको रूपमा, देश र जनताको चाहिँ एउटा रक्षक कवचको रूपमा यो पार्टी र चाहिँ अब यो जनप्रतिनिधि संस्थालाई चाहिँ स्थापित गर्नु छ। खास गरेर चाहिँ अब कांग्रेस एमालेको यो देशमा भ्रष्टाचार गर्ने अन्त्य गर्ने, यो देशको चाहिँ अब राजनीतिक चाहिँ अब स्थायित्व चाहिँ अब प्रदान गर्ने, जनतालाई सुशासन दिने एजेन्डा के हो भनेर हामीले प्रश्न गर्न सक्छौँ। हामीसँग प्रष्ट चाहिँ अब एजेन्डाहरू छ। त्यसै गरी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बन्दाखेरि राजनीतिक स्थायित्व 5 वर्षसम्म सरकार ढल्ने नढल्ने परिस्थितिको चाहिँ अवस्था सिर्जना हुन्छ र त्यो परिस्थितिले चाहिँ जनतालाई चाहिँ अब जनताको मनोभावनालाई नयाँ ठाउँमा उठाउन सकिन्छ कि भन्ने हाम्रो बहस हामीले सुरु गरेका छौँ। त्यसै गरी यो न्यायालयलाई चाहिँ अब स्थानीय तहसम्म चाहिँ पुनर्संरचना गरेर यो राज्यको सर्वोच्च संस्थाहरूलाई चाहिँ अब जनमुखी बनाउने, नियम कानुन ऐनहरू जनताको निम्ति बनाउने र जनताको हितभन्दा फाल्टो, यो राष्ट्र र जनताको हितभन्दा फाल्टो कुनै पनि प्रणालीलाई, संरचनालाई चाहिँ अब हामीले खारेज गरेर लाँदाखेरि ठिक हुन्छ भन्ने हामीले एउटा बहस चलाइराखेका छौँ। र त्यो मन्त्रीमण्डल जोड्दाखेरि विज्ञहरूबाट पनि सहभागी गराउने गरी हामीले गरेर जाँदाखेरि एउटा राजनीतिक स्थायित्व र भ्रष्टाचारको चाहिँ जरो उखेल्न चाहिँ हामीलाई सजिलो हुन्छ। अब उम्मेदवारको हिसाबले मैले मात्रै के हो भने मैले प्रतिबद्धता जनाउनु पर्ने हो भनेदेखि मैले तपाईहरुले जसरी अघिल्लो कार्यकालमा निर्वाचित गराउनु भयो र अहिले पनि निर्वाचित हुँदाखेरि यो क्षेत्रको विकासको निम्ति, समृद्धिको निम्ति पूर्ण रूपमा म समर्पित हुनेछु, जसरी अघिल्लो कार्यकालमा मैले गरेको थिएँ। मान्छेहरूले के भन्छ त्यतातिर होइन, फेसबुकमा, सामाजिक सञ्जालमा हाम्रो विरोधीहरूले चाहिँ भनेको कुरा मान्यौँ भने तपाईँ हामी पनि विरोधी जस्तै हुन्छौँ। र हाम्रो नेताहरूले, हाम्रो गुरुहरूले के भन्नुभएको छ भनेदेखि आफ्नो साथीले, आफ्नै चाहिँ पार्टीको मित्रहरूले आलोचना गरे भनेदेखि, उनले गुनासो गरे, प्रश्न गरे भनेदेखि त्यसलाई एउटा भिटामिनको रूपमा, त्यसलाई एउटा डाइजिन ट्याब्लेटको रूपमा लिने भन्छ, त्यसलाई एकदम सकारात्मक रूपमा चाहिँ लिनुपर्छ। त विरोधीहरूले जुन दिनसम्म हाम्रो विरोध गर्छ त्यस दिनसम्म आफू ठिक छु भनेर बुझ्नुपर्छ अरे। जुन दिन विरोधीहरूले चाहिँ यो सही छ, यो चाहिँ ठिक छ, यो राम्रो छ भन्छ, त्यस दिन चाहिँ म बिग्रिन थालेछु भनेर बुझ्नु अरे। विरोधीहरूको काम हामीलाई चाहिँ अब विरोध गर्नु हो। हाम्रो विरोध नगरिकन उनीहरूको भान्सा चुलो बल्दैन। हामीले उनीहरूको विरोध गर्नु छैन, हाम्रो विपक्षीहरूको, हाम्रो विरोधीहरूको हामीले विरोध गर्नु छैन। हाम्रो पार्टीको एजेन्डा देश र जनताको चाहिँ हित हुने प्रकारको नीतिहरूको बारेमा, सिद्धान्तहरूको बारेमा, ऐन कानुनहरूको बारेमा हामीले छलफल बहस गर्दै ठिक्क छ। त्यस कारणले हामीले विरोधीहरूको, विपक्षीहरूको कुनै खण्डन मण्डन गर्नु छैन। त यो सन्दर्भमा मैले फेरि दोहोऱ्याएर भन्छु, विरोधीहरूले जबसम्म हाम्रो विरोध गर्छ तबसम्म आफू ठिक छु भनेर बुझ्नुपर्छ। जब विरोधीले चाहिँ समर्थन गरेपछि आफू त विरोधी जस्तै भइएछ, उही जस्तो भइएछ नि त। त्यस कारणले चाहिँ अब आफू ठिक र बेठिक भन्ने कुरो चाहिँ विरोधीले चाहिँ अब समर्थन गर्यो भने बेठिक रहेछु, विरोधीले चाहिँ अब विरोध गर्यो भनेदेखि ठिक रहेछु भनेर जाँच्ने तरिका यो हो भनेर हाम्रो गुरुहरूले, हाम्रो महान गुरुहरूले हामीलाई सिकाउनु भएको छ। त्यस कारणले विरोधीको कुरा छोडिदिउँ, हाम्रो कामको कुरा गरौँ। त्यही अनुसारको चाहिँ अब प्लान हुन्छ। यहाँ चाहिँ अब यति छ मतदाता भन्यो अनि हावाको भरमा हामी हिँड्ने होइन, हामी डेटामा जानु पर्यो। हाम्रो पार्टीको नेताहरूले, प्रचण्ड, माधव कुमार नेपालले मूलभूत रूपमा हामी ठिक हुँदाहुँदै पनि कांग्रेस एमालेको चाहिँ अब केही रोग सर्यो र हामीलाई पनि चाहिँ अब मानिसहरूले कांग्रेस एमाले जस्तै उस्तै उस्तै भन्न थाले। त्यस कारणले हामी केही बिग्रियौँ, अब हामी सोचिनुपर्छ, हामीले यो देश र जनताको चाहिँ जिम्मा लिने हो भने हामी रूपान्तरित हुनुपर्छ भनेर उहाँहरूले आम जनताको बिचमा, आम नेता कार्यकर्ताको बिचमा आत्मालोचना गर्नुभएको छ। र अब हामीले चाहिँ जनता र मतदाताको बिचमा जाँदै गर्दाखेरि हामीले पनि आत्मालोचना गर्नुपर्छ। हामीले हाम्रो कारणले चाहिँ नयाँ भन्नेमा गयो होला, हाम्रो कारणले चाहिँ रिसाएर बसेको होला, हामीलाई चाहिँ मतदान हिजोसम्म निरन्तर रूपमा गरिराखेको मतदाताहरूले चाहिँ किन हामीप्रति हिजो जस्तोको चाहिँ सम्बन्ध, न्यानो सम्बन्ध चाहिँ छैन भन्ने कुरा हामीले त्यो पनि समीक्षा गर्न जरुरी छ। र आउने फागुन 21 गतेको निर्वाचन पछाडि यो देशमा नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार गठन हुनेछ। यो तपाईहरुलाई चाहिँ मेरो विश्वास हो।
तपाईहरुले यो भरोसा गर्नु पर्यो। त्यो भरोसा पुरा गर्नको निम्ति अब तपाईको चाहिँ हातमा भूमिका छ, तपाईको चाहिँ ठाउँमा भूमिका छ। अब तपाईहरुलाई त्यो राइट छ। फागुन 21 गतेको निर्वाचन पछाडि नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार बनाउने कि नबनाउने अब तपाईहरुको चाहिँ हातमा छ र हाम्रो पनि हातमा छ। त्यसो गर्दाखेरि यो चुनाव भनेको यो चुनावबाट नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार बनाउने र संविधानमा रहेका चाहिँ अब खराब मतलब जन चाहिँ अब पक्षीय नभएका धारा उपधाराहरू संशोधन गर्ने, त्यो शासकीय स्वरूपमा होस् या त्यो निर्वाचन प्रणालीमा होस् या चाहिँ अब न्याय प्रणालीमा होस्, यो तिनैवटा चाहिँ अब सर्वोच्च क्षेत्र निकायलाई पुनर्संरचना गर्ने हाम्रो पार्टीको चाहिँ अब अहिले घोषणापत्रमा उल्लेख छ। र त्यस पछाडि भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्ने, राजनीतिक स्थायित्व प्रदान गर्ने, जनतालाई सुशासन दिने, जनतालाई कृषिमा आत्मनिर्भर बनाउने। हाम्रो देश भनेको चाहिँ कृषि, पर्यटन र चाहिँ जलस्रोत हो, हाइड्रो हो। यी तिनैवटा चाहिँ हाम्रो सम्भावनालाई, तिनैवटा प्राकृतिक स्रोत साधनहरूलाई संयुक्त रूपमा परिचालन गरेर देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा, देशलाई चाहिँ आर्थिक हिसाबले आत्मनिर्भर बनाउने कुरा र देशलाई चाहिँ आफ्नो खुट्टामा उभ्याउने कुरा हाम्रो पार्टीको चाहिँ घोषणापत्रमा छ। र त्यो घोषणापत्र लागू गर्नको निम्ति पनि हामीलाई दुवै तर्फको उम्मेदवारलाई तपाईहरुले भोट जनतालाई चाहिँ मतदातालाई माग्नुपर्छ। प्रत्यक्षतर्फ चाहिँ अब पार्टीको तर्फबाट भएको उम्मेदवार म सुरेश राईलाई र दोस्रो चाहिँ अब समानुपातिक तर्फबाट उम्मेदवार हुनुभएको यहाँको अरू पनि हुनुहुन्छ, तर यहीँको उदयपुरकै चाहिँ अब 3 जना उम्मेदवार हुनुहुन्छ। राममणि पोखरेल हुनुहुन्छ, उहाँ पनि पार्टीको केन्द्रीय सदस्य हो, पुरानो नेता हो। त्यसै गरी विनोद कटवाल जो दुवै बुवा आमा चाहिँ जनयुद्धमा गुमाएका एउटा युवा नेता हो। अर्को चाहिँ अब मेनुका गुरुङ राई जो महिला पनि हुनुहुन्छ, यो चौदण्डी नगरपालिकामा निवासी हुनुहुन्छ। यो 3 जना उम्मेदवारलाई चाहिँ अब समानुपातिकमा भोट हाल्ने। एउटा 58 चाहिँ अब वटा चुनाव चिन्ह छ समानुपातिक तर्फको र प्रत्यक्ष तर्फको चाहिँ 13वटा चुनाव चिन्ह छ। 13वटा चुनाव चिन्हमध्ये सिरानमा तेस्रो स्थानमा चाहिँ अब तारा चुनाव चिन्ह छ। त्यो तारा चुनाव चिन्हमा तपाईँहरूले चाहिँ अब मतदाताहरूलाई मतदान गर्नको निम्ति अपिल गर्नुपर्छ, कन्भिन्स गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ र उम्मेदवारको चाहिँ अब प्रतिबिम्बको रूपमा तपाईँहरू आम मतदाताको रूपमा जानुपर्छ। र यतिखेर सबै घर घरमा गएर सबै टोल टोलमा जानु पाए धेरै राम्रो हुन्थ्यो। गर्दाखेरि सबै वडामा हामीले अगुवा नेता कार्यकर्ताहरूसँग यसरी भेटघाट गऱ्यौँ। हामी अझ माथि चुरुम्फा जान चाहन्थ्यौँ, यो पहाडतिर झन् धेरै चाहिँ अब हामी जानुपर्ने, हामीलाई चाहिएको भोट, पार्टीलाई चाहिएको भोट हामी जानुपर्नेमा अहिले पार्टीले चाहिँ अब जनतालाई चाहिँ अब चाहिएको जस्तो गरेर यहाँ बोलाइ बोलाइ चाहिँ अब यो कार्यक्रममा दुःख दियो भन्ने टाइपको पनि भइराखेको छ। अब अहिले नेताले पनि दुःख पाउनु पर्यो, पार्टीले पनि दुःख पाउनु पर्यो र मतदाताले पनि दुःख पाउनु पर्यो। सबैलाई दुःख छ। यो दुःखको चाहिँ अब दुःखबाट मुक्त हुनको निम्ति हामी सबै एकचोटि चाहिँ अब एकचोटि दुःख पाऊँ भनेर हामी यहाँ जम्मा भएको। अहिले जे जति तपाईँ हामीले चाहिँ अब जुन स्तरको जनशक्ति चाहिँ अब यहाँ परिचालित भइराखेका छौँ, यो परिचालित जनशक्तिले स्थानीय तह र प्रदेश सभाको निर्वाचनको तयारी समेत तपाईँ हामीले गर्नुपर्ने भएको हुनाले यो फागुन 21 गतेको निर्वाचनलाई मुख्य अहिले तात्कालिक रूपमा चाहिँ अब मुख्य भूमिका निर्वाह गर्ने र बाँकी चाहिँ अब भूमिका यही भूमिका चाहिँ अब आउने स्थानीय तहको चाहिँ अब निर्वाचन समेतलाई हुने भएको हुनाले सम्पूर्ण पार्टीका चाहिँ अब नेता साथीहरूलाई, अगुवा साथीहरूलाई, यहाँ रहेको दिदीबहिनीहरूलाई चाहिँ अब मैले हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु कि हामीले यतिखेर नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ अब जिताउने कुरा, तारा चुनाव चिन्ह नयाँ अब पुरानो भइसक्यो, यो पनि धेरै अगाडिदेखि प्रचार भएको सबैले चिनिसके, खालि हो कि होइन भनेर सामान्य नागरिकहरूलाई, सामान्य मतदाताहरूलाई चाहिँ अब थप चाहिँ अब प्रशिक्षित गर्नको निम्ति, थप बुझाउनको निम्ति तपाईँ हामीले एकचोटि जाउँ। यो सबैमा चाहिँ हामीले खास खास केन्द्रमा चाहिँ अब केन्द्रित गरेर यसरी भेटघाट गरेका छौँ। त्यही सिलसिलामा चाहिँ तपाईँहरूसँग चाहिँ अब भेट भयो र तपाईँहरूले चाहिँ अब धैर्यतापूर्वक हामी उम्मेदवार लगायत नेताहरूको चाहिँ अब कुरा सुनिदिनु भएको छ। त्यसमा चाहिँ अब तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो आफ्नो कुरा यहीँ अन्त गर्छु। हस्त, नमस्ते, अभिवादन।